नमस्ते, बिहानीको है शुभ के भन्छ गुड मर्निङ भनौँ न, शुभ बिहानी है। हामी यहाँबाट निस्किँदैछौँ। मलाई अरूभन्दा पनि डर यहाँ सर्प आउँछ अरे कि, यहाँको मान्छेहरूले भनेको सर्प धेरै हिँड्छ अरे। बाबुहरूको लागि एकदम चिन्ता भयो क्या, उसको मम्मी हुनुहुन्न है, त्यही भएर कि बाबु दुईजना मात्र छ। 7 बजे उठेको हेर्नु न, जानै कस्तो गाह्रो लागेर कि चिन्ता फिक्री नि। अब यहाँ चितुवा सितुवा पनि आउँछ अरे होइन, अनि सर्प आउँछ अरे कि यो बाटोभरि, त्यो भएर एकदम चिन्ता लागेको छ। अनि एकदम खुसीको कुरा हुन त मलाई राजनीति चाहिँ मन पर्दैन है, मलाई राजनीति चाहिँ मन पर्दैन थियो, तर पनि अब नमन परे पनि देशको कुरा हो नि त यो त होइन, देशको कुरा भइयो, त्यही भएर ठिकै छ। अब हाम्रो जो आए पनि पुरानो नआओस्, नयाँले चाहिँ जितोस् भन्ने इच्छा थियो, राम्रै भयो। अब हेर्दाखेरि जित्ला जस्तो छ। अनि अर्को अचम्मको कुरा के छ भन्दाखेरि माटोको खै मैले केही पनि सुनेन है न्युजमा। माटोको एकदम सोसियल मिडियामा त खतरा हल्ला खल्ली थियो, कहीँ केही जितेको जस्तो अपडेटहरूमा सुनेन है। माटोको अपडेट मैले हेरेको थिएँ, यो धरानको पनि हाम्रो हर्क सम्पाङज्यूको, उहाँको नि न्युज अपडेटहरू केही रहन्छ। मैले एआईमा पनि खोजेको थिएँ कि च्याट जिपिटीतिर, त्यहाँ पनि केही छैन है। जस नयाँ मान्छे आओस् है, तर पनि चिन्तित चाहिँ छु है। नयाँ हाम्रो घन्टी आए पनि चिन्तित किन छु भन्दाखेरि हाम्रो देशलाई मात्र राम्रो भएर भएन होइन, विश्वलाई नै राम्रो हुनुपर्छ है। त्यही हो। अब आज कति दिनपछि हिँडेको है, यस्तो सारा भन्यो भने हेर्नु न। अनि काम चाहिँ यो खेत खन्ने काम धेरै गाह्रो लाग्यो ट्याक्सी चलाउनुभन्दा। यसरी 10-12 घन्टा खेत खन्यो भने त मर्छ होला, मलसल किनेर ल्याउनु पऱ्यो, कहाँ पाउँछ के है थाहा छैन। अब सिक्ने त हो नि, थाहा छैन भने बस्नु त भएन नि होइन। मल ल्याएर हालिदिनु पऱ्यो। अनि बाबुहरू उठेको छैन, उठिसकेपछि अहिले फेरि आउँछु फर्केर, गाडी सफा गरेर फेरि आउँछु भनेको छु। एकछिन त्यहाँ रोडमा रोकेर फेरि खाना खाएर जानु पर्ला, किनकि आज पसल खुल्ला छैन जस्तो लाग्यो क्या मलाई। यसो विचार गर्दाखेरि खाना खानु त मन थिएन, जान लागेको थिएँ। फेरि हिजो भर्खर अब चुनावले मान्छेहरू गाउँ गएको छ नि त होइन, सबैजना गाउँमा चाहिँ अब गएर फर्केको छैन। अहिले यहाँ मैले हेरेको टिप छ नि त छ, त्यस्तो बवाल छैन। जे होस् आज भनौँ न अब एकदम फुल टाइम गर्दिनँ होला, चाँडै आउँछु। हिजो खेत खनेर दुख्नु त हात खुट्टा सबै दुखेको थियो, अहिले चाहिँ अब सुतेर उठेपछि होला दाहिने हात मात्र दुखिरहेको छ है, त्यो बानी नभएर होला क्या, कस्तो गाह्रो हुँदो रहेछ यो खेत खन्नु पनि। सजिलो इजी जस्तो लागेर गरेको है, त्यो पनि हामीलाई आइडिया नभएर त्यो सानो कुटोले गरिरहेको थियो, त्यहाँको ब्रदरले चाहिँ सिकाउनु भयो यसले गर्नुपर्छ भनेर। ल जे होस् अब देशको मुहार फेर्छ भन्ने खुसी हौँ है, विश्वलाई पनि शान्ति छाओस्, युद्धहरू लडाइँहरू नहोस् है। अमेरिकाले चाहिँ थाहा होला तपाईँहरूलाई, अफगानिस्तानलाई पनि ध्वस्तै बनायो, इरान के अरे इजरायल ए होइन के अरे यो सद्दाम हुसेनको देश के नामै बिर्स्यो, यमन होइन, धेरै यो खाडी मुलुकलाई धेरैलाई खत्तम बनाएको छ यार यो अमेरिकाले कि है। मलाई एकदम यो कारणले चाहिँ अमेरिका मनै पर्दैन है। अब सबैजनाको इच्छा अमेरिकै जाने हो फेरि है, एकदम आफ्नो स्वार्थ मात्रै हेर्छ अमेरिकाले चाहिँ। त्यही भएर मलाई अमेरिका चाहिँ मनै नपर्ने कारण त्यो हो कि आफूभन्दा सानोलाई चाहिँ दमन गर्नु खोज्ने कि, आफूले भनेको मान्यो भने मान्यो, नभए त्यो देशलाई ध्वस्तै बनाएर छोड्छ नि। सद्दाम हुसेनको देश के अरे यो इराकलाई पनि ध्वस्त बनायो, यमनलाई ध्वस्त बनायो, अनि अरू अरू के अरे खै कतिवटा देशहरू छ उसले एट्याक गरेको, धेरै राष्ट्रहरू छ है, त्यो देशहरू सबै खत्तम बनाइदियो। त्यही भएर दुःख लाग्छ भने है। विश्व शान्ति छाओस् भन्ने कामना हो है। नेपाल मात्र राम्रो भएर भएन, नेपाल पनि राम्रै हुनु पर्यो होइन। अनि हाम्रो देश, मलाई राजनीतिमा चाहिँ कोही पनि मन पर्दैन थियो है, मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ जोसुकै आयो नि त्यही हो जस्तो लाग्थ्यो कि मलाई चाहिँ, यो भन्ने मात्र हो जस्तो लाग्थ्यो कि। त्यही भएर मलाई यो इन्ट्रेस्ट पनि लाग्दैन यो भोटसोट हाल्ने, यस्तो इच्छै लाग्दैन नि, भित्री मनदेखि नै मन लाग्दैन। जस पुरानो चाहिँ नआओस् नयाँ आओस् जो हो भने भन्ने जस्तो चाहिँ लाग्थ्यो। अनि हाम्रो यस्तै गऱ्यो भने त होला नि है, पानी उठेर बिहान बिहान हाल्ने होला, यसरी सिक्नुपर्छ। युट्युबमा हेर्छु म अहिले, अब 15 दिन जति मल ल्याएर माटोमा हाल्नु हुनेछ, त्यही गर्नु मलाई। गाडी पनि त्यहाँ रोडमा छ, अहिले ल्याएर यसरी घुमाएर त्यहाँ राख्छु।
बाबुहरू उठेको छैन होइन। अनि बाबु उठेपछि चाहिँ खानासाना खाएर हिँड्नु पर्ला। त्यहाँ त टिप लाग्ला जस्तो छैन यो गाउँतिर त, के टिप लाग्ला र गाउँतिर। ऊ माथि जान्छ यहाँबाट, लगभग 2-3 किलोमिटर माथितिर जाने हो। गाडीको हालत पनि हेर्नै नहुने भएछ जस्तो लाग्छ, फोहोर न फोहोर छ जस्तो लागिरहेछ है। धुलै धुलो भयो होला सायद, कति दिन भइसक्यो नचलाएको। ल एकदम खुसी छु है, खुसी चाहिँ खुसी छु, नयाँ मान्छे आयो है। जय माटोको चाहिँ के भयो खै अहिलेसम्म कहीँ के चाहिँ चुइको अपडेट सुनेको छैन। अनि कुलमान घिसिङले पनि जितेछ होइन, काठमाडौँ जितेछ होइन, अहिलेसम्मको अपडेटमा अगाडि नै हुनुहुन्छ, त्यो पनि राम्रै लाग्यो। एक्लै आउनुभयो क्या, त्यो दुःखको कुरा हो नि त होइन। हुन त अब के अरे घन्टी बहादुरहरू आउनु भएको छ सबै ठाउँतिर, ठिकै छ। नयाँ मान्छे आओस् भन्ने चाहना हो है, मिलेर काम गरोस्, यो देशको उन्नति होस्, राम्रो होस्, कोल्टे फेरोस् होइन। सधैँभरि बकम फुसे गफ हान्नेहरू मात्र आएको छ, त्यही भएर त्यो पनि हो है मन नपरेको कुरा। अनि अर्को अचम्मको कुरा, यो के भन्छ माओवादीको छैन हो, माओवादीको त जेरो, यो एउटै कहीँ केही जितेको सुनेको छैन है, अचम्म लाग्यो। माओवादी नि कुनै जमानाको खतरा हो नि त होइन। अनि अर्को दुःखको कुरा पनि भन्नु, दुःखको कुरा चाहिँ अझ पनि एमालेलाई भोट हाल्ने मान्छेहरू टन्नै रहेछ क्या है। सेकेन्ड सेकेन्डमा भएको ठाउँहरू धेरै देखेँ मैले, नहालेको भए राम्रो हुन्थ्यो, अब हाल्नु भयो ठिकै छ। अब हामी सबै सुध्रियौँ, राम्रो होस् है। नराम्रो भन्नु खोजे होइन, तर पनि नयाँ मान्छेलाई चाहिँ चान्स दिनु पर्थ्यो कि, पुरानो मान्छेलाई भन्दा नि नयाँलाई साथ दिएको भए धेरै राम्रो हुन्थ्यो। ठिकै छ, अब जीवन भयो, गल्ती स्वीकारौँ, हामी नराम्रो थियौँ, छौँ पनि, अझ पनि छौँ, भोलिको दिन सुध्रौँ, राम्रो हौँ है, राम्रो बन्नुपर्छ। हामी पनि कोहीभन्दा कम छैनौँ होइन। के छैन हाम्रो देशमा, हिमाल पहाड होइन, खोला नाला नदी। ल हेर्नुहोस् अब गाडीको हालत हेर्नै नहुने हुन्छ कि। सफा गरौँ, अन्डा सन्डा के के छ अब लिएर जाउँ है, अनि गएर डुङ्ग खानुपर्छ। आम्मा गाडीको हालत त ल, ओ my God, यस्तो फोहोर भएर रहेछ। तलैतिर लगेर रोकेर खाना खाएर अनि निस्क्यौँ है। खाना पाउँदैन है आज कहीँ पनि। ल यहाँ केही पाउँछ होला, यहाँ किनेर लगाउँ, अनि त्यसपछि हेरौँ अब। ल यो मोबिल चाहिँ ओहो फेर्नु बेला भइसक्यो जस्तो छ है। आज एक दिन चलाउँ, शनिबारतिर फेर्नु पर्ला। आज के बिहिबार होइन त, शनिबार। अनि पानी हेरौँ, स्टार्ट चाहिँ हान्छ है साथीहरू, किन भन्दाखेरि नयाँ ब्याट्री छ है, अस्ति भर्खर फेरेको होइन, ब्याट्री पनि कामै नलाग्ने भयो अरे, पछि भेनाजुले फोन गर्नुभएको थियो। ठिकै छ, अब सफा सफा गरौँ अनि चलाउनु जाउँ है। स्टार्ट भइहाल्छ कि, अरू बेलामा भएपछि स्टार्ट हुँदैन थियो होइन। यो मोबिल सोबिल चुहिएको नि यहाँ सफा भएछ है, भाइले अस्ति पानी हाने जस्तो। यो एउटा ऊ फेर्नुपर्ने छ अरे कि टाइपिट, त्यही 200-300 रुपियाँ लिन्छ कि टाइपिटको फेरेको है, त्यो एउटा फेर्नै पर्ने छ टाइपिट। अरू खासै केही पनि छैन, राम्रै छ गाडी। अब चिन्ताको विषय के छ भने त्यही मोबिल पेट्रोल, मोबिल होइन डिजेल पेट्रोल नपाउला भन्ने मात्रै चिन्ता हो है। चिन्तै छ, चिन्तित छु एकदम, दुःख लाग्छ विश्वको वारहरू देखेर है। के गर्ने होला, यो एक सर्टमै हुन्छ होला स्टार्ट चाहिँ, किन भन्दाखेरि ब्याट्री नयाँ भएको हुनाले। बाबुको साइकल पनि छुट्याएर रहेछ यहाँ, साइकल पनि पुऱ्याइदिउँ। खासै उता जानु मन छैन गाडी लिएर, किनकि अस्ति त्यहाँ हिलो छ क्या, चिप्लिन्छ। घरको आँगनभन्दा अलिक तलपट्टि पुग्छ है, भनिहाल्यो नि स्टार्ट हुन्छ भनेर। अलिकति तताउनु पर्ला है, अनि हिँड्नु पर्ला, नतताइकन हिँड्यो भने अस्ति कराउँदै थियो। गाडी पनि फोहोर फोहोर रहेछ है, के के हो यो, मासु सासु हो कि के हो यो, यस्तो फोहोरै फोहोर रहेछ। घरमा गएर सफा गरौँ, धुनु चाहिँ धुँदिनँ होला, उतै लगेर धुनुपर्छ। यो यहाँ धोएर काम छैन, यो भित्र चाहिँ केही पनि फोहोर छैन, फेरि भित्र एकदम सफा टिलिक्क टल्केछ। कपडाहरू कता छ के छ थाहै छैन, कपडा धोइहाल्यो जस्तो लाग्यो, पछाडि छ कि। एकछिन घरतिर जाउँ, सफा गरौँ। टिप चाहिँ लाग्दैन होला है साथीहरू यहाँ, अब आज सुरुवातको दिन हो, अब जे जस्तो पनि होस् होइन, भोलिदेखि राम्ररी काम गर्नुपर्छ। आज खासै मान्छे छैन होला बाटोमा, मलाई त्यस्तो लाग्छ, किनकि अहिले 3 बजी 4 बजी त्यसो हुन्छ होला मान्छे, बिहान बिहान छैन होला। अनि यो एकदम जाडो हुने ठाउँ रहेछ है, न यो मौसमै चिसो हो कि है, एकदम हाम्रो घरतिर चाहिँ चिसो रहेछ। ल साथीहरू जाउँ त्यतातिर, त्यहीँ घरतिर गएर सफा गरौँ है, बाबुलाई बोलाउँ, सफा गरौँ, अनि त्यसपछि कामतिर लागौँ। लाग्दैन होला है मेरो विचारमा काम, के अरे काम निस्केर ऊ माथितिर जानुपर्छ चोकतिर।
अहिले चाहिँ घर जाऊँ, पहिला सफा गरौँ न होइन, अलिअलि भए पनि सफा गर्नु पऱ्यो, खाना खानु पऱ्यो। खाना म बाहिरै खाने प्लान थियो, तर पनि यसो बाहिर निस्किनु ठ्याक्कै आँटेको थियो, सम्झेँ कि ओहो हिजोको चुनाव, आज त पसलहरू खासै खोलेको छैन होला, फेरि डेन्जर भोक लाग्यो भने क्या खाने के गर्ने होइन। खाना खाएर निस्क्यो भने राम्रो नि, सेफ भयो होइन। बाहिर गएर फेरि खाना खाने ठाउँै भेट्दैन कि, अलिकति समस्या छ क्या मलाई चाहिँ। फेरि ग्यास्ट्रिक हुन्छ, धेरै दिन खाएन भने चाहिँ मलाई गाह्रो छ। त्यही भएर म चाहिँ सकेसम्म खाना खाएरै निस्किने प्लान हो। तर आजभोलि बिहान मैले खाना खानु छोडेको भएर नखाउँ कि भनेको, तर खानुपर्छ आज चाहिँ, पसलै खुल्ला हुँदैन। आज मलाई लाग्छ टिप पनि राम्रो लाग्दैन होला है, किनकि मान्छेहरू 3 बजेपछि लाग्ला, तर म 4-5 बजे आइसक्छु होला घर। अब त्यस्तो ढिलो नबस्ने, यहाँ बाबुहरूलाई अलिकति त्यो डर लागिरहेको छ क्या, सर्प आउने, चितुवा आउने सब आउँछ त्यो गाउँतिर होइन। चितुवा चाहिँ अहिले आउँदैन, सर्प चाहिँ अहिले पनि आउँछ अरे जे होस् है। गर्मी महिनामा अलिक धेरै आउँछ अरे कि चितुवाहरू होइन। र डर त लाग्दो रहेछ अब यस्तो कुराहरू सुनेपछि। अब ठुलो मान्छे भएको डर नलाग्ने, सानो बाबु छ, त्यही भएर अलिकति इनार सिनार, यिनीहरूलाई त चिन्ता छैन, यिनीहरूको त त्यो ढकनेहरू लाग्छ, त्यही भएर है। ल गाडी स्टार्ट भयो, कुदिसक्यो। कति दिन रेस्ट गराएको छ गाडीले पनि, जे होस् लामो सास फेरिरह होला है, किनकि भाइ पनि आज आउँछु बेलुकादेखि चलाउँछु भनेको थियो। बेलुकादेखि त टिप लाग्छ होला मेरो विचारमा, मान्छेहरू फर्किन्छन्। आज के बार? बिहिबार, शुक्रबार, शनिबार, ओहो बिदै छैन है साँच्चै, अझ पनि यत्रो दिन बिदा छ। आइतबारदेखि राम्रो टिप लाग्छ कि, किनकि मान्छेहरू गाउँबाट फर्किँदैन होला। शनिबार, शुक्रबार शनिबारतिर फर्किन्छ होला गाउँबाट। अब एकैचोटि आइतबारदेखि मात्र लाग्छ नि त अफिसहरू, यत्रो दिन बिदा छ होइन, कहाँ आउँछ होला र अझै 2-3 दिन बिदा, गाउँघरको मान्छेहरू अझै बसौँ भन्ने हुन्छ। अब अफिस नभएकोहरू चाहिँ बस्छ होला, यो जुन व्यापार बिजनेस गर्नेहरू त आइहाल्छ, उहाँहरू त आउनै पऱ्यो भने सधैँ घरमा बसेर पनि त भएन होइन। हाम्रो पनि यत्रो लोन ऋण छ होइन न, हामी पनि यहाँबाट जाउँ क्या हो साँच्चै, यहाँबाटै सर्टकट छ यहाँ, यहाँबाटै जानु पऱ्यो। ओहो अहिले पो याद आयो ल दिमागमा, सर्टकट हुँदा हुँदा कहाँ त्यहाँ घुमाइरहन्छ यार, अलिकति हिँड्नु पर्ने त हो नि यहाँबाट, त्यहाँ साइडमा राखेर अनि पुसौँला। अहिले पो याद आयो मलाई, ल जाँदैछु त्यहाँ एकछिन रोक्नु देला नि 10-15 मिनट त होइन, रातभरि राख्नु नदिए पनि यहाँ हावासावा फुस्काइदिन्छ अरे क्या साथीहरू। त्यो हो चिन्ताको विषय है। सबै ठाउँमा अब सुध्रिनुपर्छ भन्ने कारण त्यही हो क्या। यहाँबाट फुत्तै झरे पनि हुन्छ, त्यहाँ जानै पर्दैन नि, यहीँ अगाडि नै हो नि, मैले त बिर्सेँ त। यहीँ साइडमा राखेर पुसौँला। यहाँ धारासारा पनि छ, कपडा सपडा पनि पुसौँ होइन। अनि त्यसपछि एकछिन यो पुसेर टक्क कामतिर लाग्नुपर्छ। यहाँ हेरौँ अब कहाँ रोक्ने, नयाँ मान्छे नयाँ ठाउँ होइन, नयाँ जोस, त्यस्तै त हो नि, रोक्ने ठाउँहरू थाहा हुँदैन होइन। त्यही हो, गाली खाइन्छ नि त अर्को ठाउँमा गर्दाखेरि। यहाँ एकछिन रोक्नु त मिल्ला, सधैँभरि पो रोक्नु मिल्यो नि त होइन। एकछिन रोकेर टक्क पुसपास है, अनि घरमा सामान राखेर आउने। ल साथीहरू, यो हावा खोल्दै हो कि फुस्क्या हो यहाँ कम।
बाल बाल
ए मैले त देख्दै देखेन, बर्बाद हुँदै। अब जानु पऱ्यो एकैचोटि उता, कामै नलाग्नु भयो होला, कहाँदेखि आएको है, त्यो कामै नलाग्नु भयो अब। ल खतम भयो है साथीहरू। अब यहाँ जग सग के के छ कि छैन हेर्नु पऱ्यो एकचोटि, अनि उ गर्नु पऱ्यो, अलिकति ब्याक गरेर गर्नु पर्ला। अनि किला पो छिराएर रहेछ यत्रो ठुलो, अनि त्यही भएर दशा लगाइरहेको छ। अब टायर पनि फेर्ने बेला भयो जस्तो छ, टायर पनि फेर्नु पऱ्यो। न हावासावा खोल्यो कि भने कहाँदेखि होला यो भएको, अब यो टायर सायर कामै नलाग्ने भयो कि खतम भयो होला यो टायर।
पञ्चर भएको हो कि
पङ्चर भएर रहेछ। साथीहरू एकदम चिन्ताको विषय थियो है, हत्ता सत्ता छ कि छैन, टायर सायर छ कि छैन भन्ने डर लागिरहेको थियो। धन्न हत्ता पनि रहेछ, अनि यो उठाउने जग पनि रहेछ। ला यसलाई उठाउने छ कि छैन होला, फेरि यसलाई घुमाउने त्यही जगले उठाउने होला कि हत्ताले उठाउने होला सायद।
जौले उठाउने
जगलाई उठाउने यहाँ रहेछ, यहाँ रहेछ। जो सेप भयो होला साथीहरू, एकदम ढुक्क भयो है। पङ्चर भयो भने केही फरक छैन। नयाँ टायर चाहिँ किन पछाडि हाल्यो होला, योभन्दा नयाँ रहेछ त फेरि, कस्तो दिमाग नभएको मान्छे।
नयाँ भयो।
पछाडि चाहिँ नयाँ हालेर यहाँ चलाउनुलाई चाहिँ पुरानो हाल्दैछ। पङ्चर भएछ, किला छिराएर रहेछ, बाजेहरूले भनेपछि पो थाहा पाएँ मैले।
के किलो जस्तो छ
त्यही भने यत्रो ठुलो किला छिराएर रहेछ, अब कहाँदेखि भयो भने चाहिँ चिन्ता क्या, टायरै कामै नलाग्नु भयो होला सायद।
यो
ल एकछिन यो सामान पुरा आइदिन्छु। यहाँ बाबुको साइकलहरू छुट्या रहेछ, हिजो साइकलहरू लिएर आएको छु, अनि पुऱ्याइदिएर जस्ट ढुक्क भएँ, किनकि टायर रहेछ एउटा। सिधै रवि भवन जाने हो, जोड्नु मात्र पऱ्यो, नत्र चिन्ता हुन्थ्यो नि त।
अब यो जोड्नु मात्रै भयो।
एकदम चिन्तित हुन्थेँ हत्ता सत्ता कहाँ छ भनेर, धन्न रहेछ है। ल ल अब एकछिन
ल म भाइ पनि त्यो गाडीको काम गर्छ है, गइसकेपछि।
हजुर ए ठिक छ होइन, पङ्चर टाल्न जाउँला अब सिधै यहाँबाट फोन गर्छु। अब पङ्चर खोल्न जानुपर्ने भयो, खाना खाइयो निस्क्यो है। तनाव छ भने दिमाग खराब, कहाँ यो पेच किला छिरेर बसिरहेको छ। ए ल यहाँको त्यही पनि यो अहिले रोकेको ठाउँमा चाहिँ रोक्नुहुन्न अरे, त्यहाँ हावासावा खोलिदिन्छ अरे। म त न हावा खोलिदियो कि भनेर सोचेको थिएँ, होइन रहेछ है। ठिकै छ, अब किला छिराएको रहेछ, निकालौँ। 10 बजे आउनु भनेको छ, खानै पकाएर हिँड्छु फेरि। दादा उतै छ, 9 बजेर 13 मिनट गयो, ठिकै हुन्छ होला। 10 बजे पसल जाँदाखेरि पङ्चर टाल्न मिल्छ मिल्दैन सोधौँ, मिलेन भने टायर नयाँ किन्नुहोस्। हेर्दाखेरि त फेर्नै पर्ने जस्तो छ, त्यो पनि सोधौँ न के भन्छ। काम नलाग्ने भयो जस्तो कत्रो ठुलो पाल परेछ, अब यत्रो ठुलो पाल त के टाल्थ्यो होला र आम्मा। ल टाल्न त यो आमा यत्रो किरा छिराएछ, हेरौँ न त्यहाँनिर के भन्छ। यो कभरै खोल्न सकेन है, यसलाई अलिकति उचाल्नै पर्ने भयो, नउचालिकन ढसेछ कि, ढसेपछि चाहिँ फेरि खोल्नुपर्छ यो। कस्तो मिल्छ कि अब हेरौँ, धेरै नउचाल फेरि यो अहिले खोल्नै पर्छ। चलाएको पनि धेरै वर्ष भयो जस्तो है, एकदम साह्रो मोबिल हाल्नुपर्ने भएछ अहिले गएर मोबिल हाल्नु पऱ्यो जगमा, घुम्दै घुमेन। यो हावा नरोक्लाई पुग्छ, त्यसलाई पुग्दैन। यो नयाँ टायर रहेछ, यो नयाँ टायर हाल्दैछ हामी, उल्टो गरिस्। अब नयाँ टायर हाल्छौँ होइन। यो जग पनि एकदम नबस न यहाँ, नजिक नबस त तिमी, जाऊ। यहाँ जगले पनि कामै दिएन है, हामीलाई धोका दियो। ल नयाँ कुन चाहिँ मूर्ख हो, नयाँ टायरलाई चाहिँ स्पेयर बनाएर पुरानो टायरलाई चाहिँ भयो होला कि अलिकति पखाइ भयो जस्तो। ल हेरौँ। त्यो आज कमाउने भन्दा पनि खर्च होला जस्तो भयो। गाडी सफा गर्नु जाँदैछु, धुनु पऱ्यो। पहिला 10 बजे आऊ भनेको छ, सुरुमा चाहिँ पङ्चर तान्नु पऱ्यो। अब ट्युब हालिन्छ होला सायद, त्यत्रो ठुलो पाल परेछ, ट्युब नहाले हुँदैन होला, त्यो ट्युबलेस बन्दैन, त्यसलाई ट्युब हालेर स्पेयर टायर जस काम लाग्छ, स्पेयरलाई हुन्छ त्यो, किनकि काम चलाउ भयो कहिलेकाहीँ त नि है। नयाँ टायर आइहाल्यो ठिकै रहेछ, नयाँ हालिदिएर किनेर राख्दो रहेछ, त्यही खुसी लाग्यो है। अब हामी जान्छौँ रवि भवनतिर, 4-5 किलोमिटर 7-8 किलोमिटर कति होला यहाँदेखि गएर बनाउनु पऱ्यो। अब के गर्नु, नबनाइ नहुने। हस् ल साथीहरू, यहाँ काम आउँछ कि आउँदैन यसो हेरौँ मात्र है। अहिले काममा चाहिँ जान्ला होइन, त्यही पनि ट्राई गरौँ न कतिको बद्दो रहेछ हुन त। अहिलेसम्म हेर्दाखेरि टाढा टाढाको मात्रै देखाइरहेछ, 6 किलोमिटर यस्तो यस्तो होइन, पाङ्गा दक्षिणकाली यस्तो हुन्छ नि टाढा टाढाको, कहाँ कहाँको देखाइरहेछ। जाने चाहिँ होइन, त्यही पनि हेरेको आउँछ कि आउँदैन हेर्दैछु। अब आज पनि खासै आउँदैन होला, भोलि आज शुक्रबार पो रहेछ, म त बिहिबार भन्नु थालेको, शुक्रबार रहेछ है। आज आउँछ होला मान्छेहरू फर्केर, किनकि भोलि शनिबार एक दिन आउँदा आउँदा थाकिन्छ नि त, फेरि रेस्ट गरौँ भनेर फेरि गर्छ। मैले त अघि बिहिबार सोचिरहेको, आज शुक्रबार रहेछ। हेर्नु न, काम नगरेपछि कुन बार के केही थाहा नहुने है। अनि अघि मैले बिहान हेर्दाखेरि हाम्रो हर्क पो भन्नुभएको छ, कुलमान घिसिङज्यू अग्रपन्थीमा हुनुहुन्थ्यो, काठमाडौँ वडा नम्बर क्षेत्र 3 वडा हो क्या अरे। अहिले चाहिँ हाम्रो घन्टी नै आइरहेको छ, राजु पाण्डे भन्ने उहाँ नै आउनु भइरहेको रहेछ। जस अब राजु पाण्डे पनि ठिकै होला, अब उहाँको काम देखाएको छैन होइन, महानगरपालिकाको हुँदाखेरि अलिअलि देखेको हो। अब के अरे हाम्रो कुलमान घिसिङज्यू र हर्क साम्पाङ आइदियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई है। अनि बालेनहरू अनि महावीर पुन जस हाम्रो उहाँहरू चाहिँ एकदम काम गर्ने मान्छेहरू जस्तो लाग्छ है, किनकि रिजल्ट हेरिसक्यो नि त हामीले होइन। उहाँहरू राजु पाण्डे आए पनि ठिकै होला सायद, अब हेरौँ न के हुन्छ। कुलमान घिसिङज्यूको चाहिँ बत्तीको उहाँले राम्रो काम गर्नुभएको भएर अब उहाँ आएको भए हुन्थ्यो। अनि हर्क साम्पाङ पनि धेरै बोल्ने चाहिँ हो, तर काम गर्ने मान्छे हो है। बोल्न चाहिँ धेरै प्यार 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 बोल्छ, बोले तापनि काम चाहिँ गर्छ जे होस् है। अब धेरै बोल्नु पनि नहुने रहेछ भन्ने मैले थाहा पाएँ। माटोको अस्तित्व नै छैन, हेर्नु न, शून्य जस्तै छ, माटो त कहीँ देखेको छैन। माओवादी र माटो अनि बत्ती, यो तिनवटालाई चाहिँ कसैले पनि दिएको छैन जस्तो लाग्यो। फर्स्टमा हाम्रो घन्टी, सेकेन्डमा एमाले, थर्डमा काङ्ग्रेस जस्तो छ है। अझ पनि मान्छेको बुद्धि आएको छैन, आउला केही वर्षपछि। ल जसले जिते पनि राम्रो होस्, आफूलाई चाहिँ अब खासै मनै पर्दैन भन्दा पनि हुन्छ। म बालेनको समर्थक पनि होइन है, अनि त्यसपछि कुलमान घिसिङको पनि होइन, हर्क साम्पाङको पनि होइन, तर उहाँहरू चाहिँ मनपर्छ, समर्थक नभए पनि उहाँहरू आयो भने राम्रो। किनकि विरोधी चाहिँ हो है, फेरि म त्यो एमाले पनि मन पर्दैन, मन चाहिँ पर्दैन, फेरि मन पर्ने भन्दा नि काङ्ग्रेस पनि हेरिहाल्यो होइन, अनि त्यसपछि हाम्रो माओवादी नै हेऱ्यो है। किन मन पर्दैन भन्ने पनि छ है फेरि, किनकि उहाँहरूले देश नबनाइदिएको भएरै हो है। हामी अर्काको देशमा गएर कति रोए रोए काम गरेर आएको छौँ होइन, कति दुःख छ, कति गाह्रो छ भन्ने कुरा हामीले देख्यौँ नि त। त्यही भएर मलाई दोषै यिनीहरूमाथि लाग्न मन लाग्छ है, तिमीहरूले गरेर हामी जानु परेको हो भन्ने जस्तो लाग्छ मलाई। हो नै के हो जस्तो लाग्छ नि, हो नै। यिनीहरूले देश विकास गरेर जुन कल कारखानाहरू बन्द नगरिदिएको भए हामी कसैको अधीनमा गएर काम गर्नु पर्ने थिएन है। गरियो राम्रै भयो है, गएको राम्रो भयो। यहाँ बसेको भए पनि माग्ने थाग्ने के के हुन्थ्यो होला है, जस यतिसम्म चाहिँ हुँदैन थियो है। बेरोजगारी, अर्काको जब गर्नुपर्ने, लगानी हुँदैन थियो मसँग, अर्काको काम गरिरहन्थ्यो होला, अब आइडिया पनि हुँदैन थियो होला, दिमाग पनि हुँदैन थियो होला होइन। जस विदेश गयो राम्रो लाग्छ, खुसी लाग्छ, नगएको भन्दा गएको राम्रो है। एकलट जानुहोस् अहिलेसम्म पनि, अब देशको अझ पनि चेन्ज भएको छैन नि त, हेरौँ न होइन। अब यो 5 वर्ष के हुन्छ हेरौँ, अनि त्यसपछि बल्ल थाहा हुन्छ। यो गाडी यता देब्रेतिर तान्छ जस्तो लागिरहेछ है। अब यो गएर अहिले म के अरे टाइरेट पनि चेक गर्नु पऱ्यो। खासै आएन है साथीहरू, काम आएको छैन, त्यही पनि अब काम भन्दा नि यहाँ अब अर्कै कुरा भइसक्यो, बनाउनु पर्ने भइसक्यो होइन। नभए यो पङ्चर लिएर हिँड्यो भने अहिले फेरि तनाव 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 हुन्छ है। ल सबैलाई बधाई छ, शुभकामना छ है। जस तपाईँहरू नयाँ मान्छे नै आओस् भन्ने चाहना थियो, किनकि पुरानोले त त्यही फुल्काएर देखाइसकेको थियो। जस राम्रै भयो, अब मन पर्न नमन पर्न आफ्नो ठाउँमा छ, अब काम चाहिँ गरेर देखाउनुहोस् है तपाईँहरूले। हुन त अब मेरो भिडियो तपाईँहरूसम्म पुग्दैन होला, त्यही पनि झुकेर कोही बेलामा भाइरल भयो भने होइन, ल राम्रो काम गरेर देखाउनुहोस् होइन। नेपाली जनताले तपाईँमाथि यति भरोसा आश गरेको छ, त्यो चाहिँ खेर नजाओस्, भोलिको दिनमा राम्रो होस् है। नेपाली जनता फेरि पनि त्यस्तो भयो भने धेरै रुन्छ है, अनि नराम्रो पनि हुन्छ है। राम्रो गरेर देखाइदिनुहोस् साथीहरूले, जति पनि जित्नुभयो है। उमेरले त भाइ नै हुनुहुँदो रहेछ अझ पनि साथीभाइहरू है। ठिकै छ, मेरो पनि 30 वर्ष पुगेपछि बुद्धि आए जस्तो लाग्छ मलाई चाहिँ, कटेपछि त्यही हो। अब जवानी उमेरमा घुम्ने खाने है, त्यही हो, कामसाम नगर्ने त्यो हुन्छ नि त, देशको बारेमा नसोच्ने, परिवारको बारेमा नसोच्ने, त्यस्तै हुन्छ। अब परिपक्व भइसक्नु भइसकेको छ, 30 कट्नु भइसकेको छ, 30 पछि चाहिँ अलिकति हुन्छ नि मान्छेको बुद्धि आउँछ, राम्रो हुन्छ क्या। 30 प्लस पछि चाहिँ धेरै बुझ्ने हुन्छ। त्यही भएर ल 30 प्लस भइसकेको साथीहरू चाहिँ एकदम यङै हो हुनु चाहिँ, त्यही पनि यङ भए पनि बुझ्ने खालको यङ हुन्छ होइन। 17, 18, 20, 22, 25 भनेको चाहिँ बच्चै जस्तो लाग्यो क्या मलाई अहिले चाहिँ आफूले भोग्दाखेरि। त्यतिखेर सानै रहेछ, कुराहरू बुझेन, थाहा भएन। र म चाहिँ कसैको समर्थक नभए तापनि तपाईँहरूलाई चाहिँ जितोस् भन्ने चाहना थियो, जित्नु पनि भयो। डर पनि थियो, कतै मूर्ख मूर्खहरू अलिक दिमाग नभएको मान्छे छ कि जस्तो लाग्थ्यो, तर झापालीहरू बाठो हुन्छ भन्थ्यो, हो रहेछ। झापाली र स्याङ्जाली एकदम बाठो हुन्छ भन्थ्यो, हो रहेछ। आज प्रुफ गरेर देखाउनु भयो उहाँहरूले है। जस राम्रो, अब नयाँ मान्छेलाई जित्नु, राम्रो नभनौँ, नयाँ मान्छेलाई जिताउनु भयो। राम्रो त कामै हेरेको छैन होइन, राम्रो नभनौँ, सुरुमै काम गरेर देखाइसकेपछि गरिसकेपछि थाहा हुन्छ। गर्ला भन्ने आशा छ मलाई पनि, गरोस् पनि। ल केही गल्ती भुल भए माफ गर्नुहोस् है। दुःख लागेको कुरा चाहिँ कुलमान सर चाहिँ हार्नै हुन्छ जस्तो लाग्यो। हर्क साम्पाङ पनि खै अहिलेसम्म हेरेको चाहिँ केही छैन है, त्यो पनि दुःखै लाग्यो। जे होस् बढी बोले तापनि उहाँ पनि आइदिएको भए हुन्थ्यो होइन। अनि हाम्रो महावीर पुन ब्रदर भनौँ न, उहाँ चाहिँ जित्नुहुन्छ होला सायद है। त्यो दुईवटा बालेन ब्रदरले पनि जित्नुभयो, त्यो पनि खुसी लाग्यो एकदम। ल दुईजना आएको भए अझै राम्रो हुन्थ्यो भन्ने हो। अनि घन्टीमै गएको भए धेरै राम्रो हुन्थ्यो दुईजना है। हाम्रो हर्क सर र हाम्रो कुलमान घिसिङ पनि घन्टीमा गएर एकलौटी भइदिएको भए 100% जित्थ्यो भन्ने थियो, त्यही पनि जित्यो। अब पत्ता साफै हुन्छ जस्तो लाग्यो काङ्ग्रेस अनि के अरे यो एमाले माओवादीहरूको एकलौटी जित्छ जस्तो लाग्यो। एकलौटी जित्यो भने चाहिँ धेरै राम्रो हुन्छ है। घन्टीमय भयो र राम्रै भयो जे होस् है। एकलौटी जितोस् जस्तो लागेको थियो होइन, नछरोस् जस्तो लागेको थियो, जस छरेन है, त्यही राम्रो भयो। सबैले बुझिदिनु भएछ। अब के भन्नु खै, अब कुलमान घिसिङ सर 5 वर्षको लागि गायब हुने भइहाल्यो, त्यही पनि आफ्नो ठाउँबाट आफूले सक्दो गर्नु न है, मन्त्री भइसकेको मान्छे। अनि हर्क ब्रदरले चाहिँ जित्छ कि खै अहिलेसम्म केही छैन, चाहिँको चुइँको जित्यो भने नि, यो भिडियो बनाउन्जेलसम्म जित्यो भने नि बधाई छ। अब हार्नुभयो भने नि अब आफ्नो पक्षबाट के सक्नुहुन्छ त्यो काम गर्दै गर्नुहोस्। ल साथीहरू है, एकदम खुसी हौँ। अब नेपाल मात्र राम्रो नहोस्, विश्व बजार विश्व नै राम्रो होस् है। जजमेन्ट डे आएको जस्तो पनि लागिरहेछ। यो जजमेन्ट डे भनेको न्यायको दिन के है। जे होस् अब ठिकै छ, न्यायको दिन आयो, नेपाललाई चाहिँ आयो होइन। अब न्याय दियोस् अनि हाम्रो विश्वलाई पनि राम्रो होस् है। एकदम चिन्तित छु है, तेल पाउँछ कि पाउँदैन अझ पनि थाहा छैन। तेल त फुलै हालेर हिँडे हो अस्ति, तेल के कस्तो छ। गाडी साडी अब चाहिँ भन्नु सक्छु है, किन्नुहोस् नकिन्नुहोस् भनेर। अब किनकि लडाइँ वार भइरहेछ, अब हाइपरसोनिक बमहरू हान्यो भने चाहिँ खत्तम भयो होइन। अमेरिकाले पनि घुँडा टेक्नु पर्ने जस्तो जस्तै हुन्छ नि त है। हाइपरसोनिकहरू हानेको छैन अहिलेसम्म। सिधै अमेरिकामा त हान्नलाई पनि उसलाई डर हुन्छ, बच्चा बच्चीको खेल जस्तो होइन। अमेरिका सुपर पावरमा बसेको देश हो, रसिया यिनीहरू भनेको चाहिँ खतरै देश हो, चाइनाहरू होइन। अब चाह्यो भने उनीहरूले हानेर एकलौटीमै सिद्ध्याउन सक्छ। अब खै रसिया र युक्रेनको पनि लडाइँ भइरहेछ हुन त, डर त लागिरहेको थियो हिजोको दिनमा रसिया र युक्रेनले गर्दा पनि। खासै त्यस्तो आजभोलि न्युज आएको छैन होइन। अब अमेरिका पनि त्यसरी फसिरहेछ, के हुन्छ हेरौँ विश्वको। र साथीहरू अहिले फेरि कुरा गरौँ है, भिडियो डब्बा लामो हुन्छ फेरि, जहिले पनि यस्तै हुन्छ। सुरुवात गरेको छैन, अन्त्य होला भन्ने डर भइसक्यो भिडियोको नि। र के कस्तो लाग्यो यसो कमेन्ट पनि गर्नु, दुःख लागेको छ भने दुःख लाग्यो भन्नु, सुख लागेको छ भने सुख लागेको छ भने। अब दिनहरू आउला है, राम्रो दिन आओस्, सबैको जीवनमा खुसी खुसी होस्। खुसी नै छु है, दुःखी चाहिँ छुइनँ। नयाँ मान्छे आयो धेरै खुसी लाग्यो, जो आए पनि नयाँ आओस् भन्ने चाहना थियो, मैले समर्थक गरिनँ। अब त्यो के भन्नु, माफी माग्न चाहन्छु होइन, भोट हालिनँ त्यसमा क्षमा माग्न चाहन्छु है। एउटा के भन्नु, अब यो उसको अधिकारको कुरा थियो मेरो, त्यो भोट हाल्नुपर्ने, मैले हालिनँ। मलाई इच्छै लाग्दैन कि, मलाई राजनीति भन्ने बित्तिकै खासै मनै पर्दैन कि, जोसुकै आए पनि मन पर्दैन, त्यही भएर नहाले हो मैले है। राजनीति मनै नपर्ने भएर सानो बेलादेखि नै एकदम घृणा लाग्छ राजनीति भन्ने बित्तिकै। राम्रो काम कसैले पनि नगरे भएर है, यो चाहिँ यो राजनीति भनेको एकदम घिनलाग्दो कुरा हो मेरो लागि। त्यही भएर मैले अहिलेसम्म हालेको पनि छैन, हाल्नु पनि हाल्दिनँ होला पछि। तर अब हेरौँ, किनकि बालेनज्यूले राम्रो काम गर्यो भने त अब दिनु पऱ्यो नि अर्कोचोटि त होइन। काम गर्यो राम्रो गर्नुभयो भने त दिनुपर्छ है साथीहरू। हाम्रोलाई होइन राम्रोलाई जिताउनुपर्छ, राम्रोलाई गर्नु पऱ्यो। हेरौँ अब 5 वर्ष अनि उहाँले राम्रो काम गर्नुभयो भने नेक्स्ट टाइम उठ्नुभयो भने राम्रो भयो भने उहाँलाई दिन्छु। त्यसपछि मेरो पनि मन परिवर्तन हुन्छ होला कि चेन्ज हुन्छ होला, किनकि आउँदो रहेछ है गर्दो रहेछ है भन्ने हुन्छ नि त। ल फोन आयो है, मैले टायर पसलमा फोन गरेको थिएँ, उहाँले गर्नुभयो कि हेरौँ। यो पङ्चर भएको पनि ताल्न पाएन है, गाडी यहाँ माथि पार्किङमा राखेको छ, इमर्जेन्सी परेर यहाँ हस्पिटल आउनु पऱ्यो है। अहिले यहाँ पाटन हस्पिटलमा छु। अब आज काम गराइ हुँदैन होला, यहाँ युरिन सुरिन टेस्ट गर्नु गइरहेको छु है, मान्छे हामी बिरामी भयो भने। त्यही भएर अब खै यता कता कता जानु भन्थ्यो, कता जाऊ भने कता जाऊ भने यहाँ पाटन हस्पिटलमा रहेनछ कि यो चेक गर्नु, युरिनको के हो स्पेसली हुँदो रहेछ। ल आज कामसाम गरेन है साथीहरू, हस्पिटलमै दिन बित्ने भयो जस्तो। अब नाइटको भाइलाई फोन गरेको, फोन उठाएन, नभए यो पङ्चर टाल्न जाऊ भनेर अब ट्युब हाल्ने होला क्या सायद, ट्युब हालेर अनि चलाउने होला है, मलाई चाहिँ त्यस्तो लाग्छ। अब हाम्रो ब्रदरले पनि पसल खोलेको छैन, पसल खोलेपछि बोलाउँछु फोन गर्छु भनेको थियो, आफै यता व्यस्त भएँ, ट्युब हालेर चलाउनु पर्ला। अब यो के भन्छ यो हाम्रो के अरे उयो स्पेयर टायर त हो, फरक चाहिँ पर्दैन। खोइ कहाँ छ भने त यता मेडिकल के अरे गाडी चाहिँ यहाँ भाइलाई पठाइदिएको छु मैले है। हाम्रो साथी त्यहाँ टायर पसलको दाइ, उहाँले चाहिँ कुरिरहनु भएको रहेछ है। अनि अहिलेको मैले यसो यो राजनीतिक कुराहरू हेर्दाखेरि मान्छेले चाहिँ धेरै परिवर्तन खोजेको रहेछ भन्ने कुरा थाहा पाएँ है। अब यहाँ पाटन हस्पिटल जाँदैछु, भाइको स्कुटर ल्याएको छु, यहीँ होस् स्कुटर है, यतै छोडिदिएको छु। अब गाडी लिएर जाओस्, पङ्चर सन्चर बनाओस् होइन। आज अब काममा जाऊ भनेर पठाइदिएको छु, भाइको स्कुटर लिएर घर जानु पर्ला, भोलि बिहान भेट्नु पर्ला। जे होस् देशले परिवर्तन खोजेको रहेछ भन्ने कुरा यो चुनावमा घन्टीले जितेर थाहा भयो है। म चाहिँ फेरि कसैको विरुद्ध पनि होइन, के अरे सपोर्टर पनि होइन है, तर पनि देश परिवर्तन चाहिँ गर्नु पऱ्यो भन्ने कुरा मात्रै हो। त्यही पनि राम्रै भयो, घन्टीले जितेर खुसी लाग्यो एकदम। नयाँ आओस् भन्ने चाहना थियो, तै पनि होइन राम्रै भयो नि। हेरौँ अब काम गर्छ गर्दैन। मलाई चाहिँ खासै भन्नु भने खास चाहिँ अब त्यो राम्रो लाग्दैन है, जो आए पनि त्यस्तै हो जस्तो लाग्छ, मेरो सोच हो त्यो चाहिँ है। ठिकै छ घन्टी आयो। एउटा अलिकति दुःख लागेको चाहिँ हाम्रो कुलमान ब्रदर र खै उसको नामै सुनेको छैन, अत्तापत्तै छैन यो हाम्रो के अर्को सरको बिचरा दुईजनाको नाम कहाँ हरायो हरायो भने अहिलेसम्मको अपडेटमा। ल अब भोलि के हुन्छ हेरौँ न भोलिको दिनमा होइन। अब यहीँ दुःखको कुरा यहाँ फेरि हस्पिटलमा बसिरहेको छ नि, यो हस्पिटल आउनै नपरोस् जस्तो लाग्छ, के गर्नु आउनै पऱ्यो हस्पिटल होइन। ठिकै छ, अब कहिले डिस्चार्ज हुन्छ, आजै छोडिदिन्छ कि के गर्छ, इमर्जेन्सीमा छ, भर्ना गर्नु पऱ्यो भने भर्ना गरौँला, छोड्नु पऱ्यो भने छोडिदिउँला भनेर भनेको छ होइन उहाँले। रिपोर्ट आएको छैन, मेन रिपोर्ट आउनु पऱ्यो, 2 घन्टा लाग्छ भनेको छ। त्यही भएर भाइलाई राम्ररी चलाउला भनेर अहिले पठाइदिएँ, सुतिरहेको जस्तो छ, उठेर भर्खर आएको छ। त्यहाँ गएर टायर सायर बनाएर काममा जाऊ भनेको छ। अब भोलि बिहान एकैचोटि भेट्नु पर्ला, आज कामसाम गरिँदैन है, यस्तै हुन्छ कि खर्च हुन्छ है, त्यही भएर पैसा सेभिङ चाहिन्छ है साथीहरू, कमाएर मात्र हुँदैन यसरी कुन बेलामा कतिखेर हस्पिटल कुद्नुपर्छ थाहै हुँदैन। अनि आजभोलि चाहिँ इनड्राइभको स्टिकर धेरै ताला रहेछ, ओहो ल राम्रो देख्दो रहेछ है हाम्रो अल्टो। अनि पेट्रोल गाडी लिनु है, अहिलेसम्ममा चाहिँ पेट्रोल गाडी नै ठिक छ, इभीहरू अहिले अलिकति महँगो भएको भएर अलिकति हुँदैन होला सायद होइन। मेरो विचारमा चाहिँ अहिले ल अल्टै लिनु है, एउटा ब्रदरले क्वेसन गर्नुभएको छ, अहिले यस्तो अल्टो लिनुहोस्, चलाउनुहोस्, राम्रो छ, ठिक छ, तेल धेरै खाँदैन रहेछ, 5000 कमाउँदा त्यही 800-900सम्म खान्छ है, 500देखि धेरै खाँदैन है साथीहरू तेल चाहिँ।